नमस्ते साथीहरू, आज चाहिँ हामी यो सुदूरपश्चिमले हालचाल नै प्रकाशित गरेको प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 को बारेमा के के छ यसमा व्यवस्था, यसको विस्तृत अध्ययन गरौँ है त। यसमा के के छ हैन, के के बनाएको छ स्थानीय ऐन चाहिँ। यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले यो प्रकाशित कहिले गरेको हो भन्दा चाहिँ 2082 साल असार 15 गते चाहिँ राजपत्रमा प्रकाशित भएको हो। अनि यहाँ भनेको नेपाल संविधान बमोजिम सुदूरपश्चिम प्रदेश सभाले बनाएको तल लेखिए बमोजिमको ऐन सर्वसाधारणका लागि प्रकाशन गरिएको छ भनेको छ। अब यसमा चाहिँ यसको सुदूरपश्चिम स्थानीय सेवाको गठन तथा सञ्चालन सेवाका शर्त सम्बन्धमा बनेको व्यवस्थामा बनेको ऐन भनेको छ। अब यसको प्रस्तावना के छ भने प्रदेशभित्र रहेका स्थानीय तहबाट गरिने सेवा प्रवाहको लागि आवश्यक कर्मचारीको व्यवस्था गर्न तथा स्थानीय सेवालाई प्रभावकारी, सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउन तत्काल स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले यो ऐन बनाइएको हो भनेर भनेको छ हैन। अनि त्यस्तै यो ऐनको नाम चाहिँ के हो भनेर भन्दाखेरि सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 छ यसको नाम। यो प्रकाशित 82 मा भए पनि यसको नाम चाहिँ सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 छ। यसको प्रकाशन मिति चाहिँ कहिले हो भने यो 82 3 महिना 15 गते चाहिँ प्रकाशित भएको है, लागू भएको। अब यो सुरुमा चाहिँ गाउँपालिका कार्यपालिका परिचय छ हैन, योबाट हामी सिधै उसमा जाउँ। र परिच्छेद 2 मा छ। परिच्छेद 2 मा चाहिँ के छ भने परिच्छेद 2 स्थानीय सेवाको गठनको बारेमा छ हैन। स्थानीय तहको प्रशासन सञ्चालन गर्न स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त तथा कर्मचारीको व्यवस्थापनको सम्बन्धमा मन्त्रालयले मुख्य निकायको रूपमा काम गर्नेछ भनेको छ। अब यसमा चाहिँ हाम्रो स्थानीय सेवाको गठनको बारेमा छ। स्थानीय त सेवा भनेको यो सुदूरपश्चिम प्रदेश अनुसार कतिवटा सेवाहरू हुन् त? 6वटा सेवाहरू राखेको छ। 6वटा सेवाहरू कुन कुन हुन् भन्दा 6वटा सेवाहरू स्थानीय इन्जिनियरिङ सेवा एउटा, त्यस्तै स्थानीय कृषि सेवा 2, अनि स्थानीय प्रशासन सेवा, अनि स्थानीय स्वास्थ्य सेवा, स्थानीय शिक्षा सेवा र स्थानीय विद्युत सेवा गरेर 6वटा सेवाहरू गठन गरेको छ। अनि त्यसपछि अब स्थानीय सेवामा रहने तहहरू कुन कुन छन् त भने सहायक तहमा चाहिँ तपाईको 5वटा तहहरू छन्। सहायक पाँचौं तह, सहायक चौथो, सहायक तेर्सो, सहायक दोस्रो र प्रथम गरी प्रथमदेखि पाँचौंसम्म 5वटा भयो। अनि तपाईको अधिकृत तहमा चाहिँ 6वटा छन्। अधिकृत तह छैटौं, अधिकृत सातौं तह, अधिकृत आठौं, अधिकृत नवौं, अधिकृत दशौं र एघारौं तहसम्म गरेर 6वटा छन् है। 6वटा चाहिँ अधिकृत तहमा भयो अनि तपाईको 5वटा चाहिँ केमा त सहायक तहमा। अनि त्यसपछि कार्यविवरण तथा सम्पादन भनेको छ। यसमा चाहिँ कार्यपालिकाले स्वीकृत गरेको संगठनको कार्यविवरणको आधारमा सम्बन्धित प्रमुख प्रशासकीय अधिकृतले प्रत्येक पदको कार्यविवरण स्वीकृत गरी लागू गर्नुपर्नेछ भनेर भनेको छ है। त्यस्तै कार्यविवरण त्यस्तो पदको योग्यता, काम, कर्तव्य, अधिकार र उत्तरदायित्व समेत स्पष्ट रूपमा किटान गरी मूल्याङ्कन गर्ने। प्रत्येक सुपरिवेक्षकले आर्थिक वर्ष सुरु भएको मितिले एक महिनाभित्र आफ्नो मातहतको काम गर्ने सहायक प्रथम र दोस्रो तह बमोजिमका अन्य कर्मचारीलाई उपदफा बमोजिम कार्यविवरणको आधारमा त्यस्तो कर्मचारीले सम्पादन गर्नुपर्ने कार्यको वार्षिक लक्ष्य निर्धारण गरी जिम्मेवारी तोकी काममा लगाउनु पर्ने हुन्छ भनेको छ। त्यस्तै अब यहाँ परिच्छेद नम्बर 3 मा भनेको छ। परिच्छेद 3 मा चाहिँ स्थानीय सेवामा दरबन्दी सिर्जना तथा पदपूर्ति भनेको छ। दरबन्दी सिर्जना कसरी गर्ने त भने स्थानीय तहमा स्थानीय सेवाको संगठन, संरचना र दरबन्दी सिर्जना गर्न तथा त्यस्तो संगठन, संरचना र दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा गठन हुने समितिले प्रदेश सरकारमा निर्धारण गरेको मापदण्ड बमोजिम संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्नेछ भनेर भनेको छ। अनि यता नेपाल सरकार वा प्रदेश सरकारबाट प्राप्त हुने आर्थिक स्रोत सबै चाहिँ ख्याल राखेर गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईको दरबन्दी कायम गरिने भनेको छ। यसमा चाहिँ साबिक स्थानीय निकायको स्वीकृति दरबन्दीमा अधिकृत छैटौं र आठौं तहको पदमा नियुक्ति भई स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई माथिल्लो तहको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता पुगेको भए अख्तियारवालाले एक पटकका लागि स्थानीय सेवाको क्रमशः अधिकृत सातौं र नवौं तहमा कायम गरिदिनेछ, हैन, सातौं र गरिदिनेछ। यसरी तह मिलान भएको तहको ज्येष्ठता नियुक्ति भएको मितिदेखि लागू हुनेछ। यो ऐन प्रारम्भ हुँदाका बखत संघीय लोकसेवा आयोग वा आयोगबाट सञ्चालित खुल्ला प्रतियोगितामा परीक्षाद्वारा छनौट तथा सिफारिस भई स्थानीय तहमा छैटौं तहमा पदमा नियुक्ति भइसकेको वा स्थानीय तहमा छैटौं पदका खुल्ला प्रतियोगिता परीक्षाद्वारा स्थानीय पदपूर्तिका विज्ञान भई प्रक्रियामा रहेका पदमा सिफारिस भई नियुक्ति हुने कर्मचारीलाई स्थानीय सेवाको सातौं तहको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेको भएमा अख्तियारवालाले एक पटकका लागि सातौं तहमा कायम गरिनेछ भनेर भनेको छ। त्यस्तै कर्मचारी समायोजन 2075 बमोजिम संघीय स्वास्थ्य सेवाबाट स्थानीय तहमा समायोजन भएकालाई चाहिँ चौथो, पाँचौं, छैटौं तहमा कार्यरतकोलाई चाहिँ सेवा अवधि यस ऐन प्रारम्भ हुँदाका बखत 5 वर्ष पुरा भएको भयो भने एक तह वृद्धि गरिनेछ भनेर भनेको छ। अनि त्यसपछि हाम्रो दफा 10 मा भनेको छ स्थानीय सेवाको पदपूर्तिको बारेमा छ, हैन। स्थानीय सेवाको पदपूर्तिको बारेमा चाहिँ अब यहाँ यो चाहिँ खुल्ला प्रतियोगिताद्वारा, अन्तर्तहद्वारा, ज्येष्ठता बढुवा भनेको ज्येष्ठताको कार्यक्षमता र अनि आन्तरिक प्रतिस्पर्धा छ, हैन। अब यो तपाईको सहायक चौथो तह भनेको खरिदारको लागि चाहिँ 90% चाहिँ खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुन्छ भने 10% चाहिँ आन्तरिक प्रतियोगिताद्वारा बढुवा हुन्छ है, बढुवा हुन्छ। अनि तपाईको यहाँ सहायक पाँचौं तहको चाहिँ 60% चाहिँ खुल्लाबाट हुन्छ, 20% चाहिँ तपाईको यो बढुवा भयो। अनि यो चाहिँ ज्येष्ठताको आधारमा, यो चाहिँ हाम्रो कार्यक्षमता र ज्येष्ठताको आधारमा, हैन, ज्येष्ठता यो 20% चाहिँ ज्येष्ठताको आधारमा र 20% चाहिँ कार्यक्षमताको आधारमा। अनि त्यस्तै अधिकृत सातौं तहमा चाहिँ 60% खुल्लाबाट, 10% अन्तर्तह, अनि त्यस्तै 15% चाहिँ अब ज्येष्ठता र 15% चाहिँ कार्यक्षमता मूल्याङ्कनबाट। अनि अधिकृत नवौंमा चाहिँ 10% चाहिँ खुल्लाबाट भयो, 10% अन्तर्तह, अनि 35% चाहिँ ज्येष्ठता, 35% कार्यक्षमता मूल्याङ्कन र 10% चाहिँ आन्तरिक प्रतिस्पर्धा हुन्छ। त्यस्तै अधिकृत 11औंमा चाहिँ खुल्लामा छैन, अनि यो तपाईँको 20% चाहिँ ज्येष्ठताको आधारमा बढुवा र 80% चाहिँ कार्यक्षमताको आधारमा बढुवा हुन्छ। अब अरू जे लेखे तापनि स्वास्थ्य तहको लागि चाहिँ सहायक चौथो तहमा 100% खुला हुने भयो, सहायक पाँचौंमा 60% खुल्लाबाट, 20% ज्येष्ठता र कार्य सम्पादन र 20% कार्यक्षमताको मूल्याङ्कन बढुवा हुने भयो। त्यस्तै सातौं तह चिकित्सकको लागि 70% खुल्ला, 10% अन्तर्तह, 10% ज्येष्ठता र 10% कार्यक्षमताको मूल्याङ्कन। अधिकृत आठौं तहको एमबिबिएस को लागि चाहिँ 100% खुल्ला हुने। त्यस्तै अधिकृत नवौंको लागि चाहिँ 10% चाहिँ अन्तर्तह भयो, 20% चाहिँ तपाईँको सरी 10% चाहिँ खुल्ला भयो, 20% अन्तर्तह, 30% चाहिँ ज्येष्ठताको आधारमा बढुवा, 30% कार्यक्षमताको आधारमा र 10% चाहिँ आन्तरिक प्रतिस्पर्धा। त्यस्तै 11औं तहको लागि चाहिँ तपाईँको खुल्लाबाट खुल्दैन र अन्तर्तह पनि हुँदैन। त्यस्तै 20% चाहिँ ज्येष्ठताको आधारमा बढुवा हुन्छ र 80% चाहिँ कार्यक्षमताको आधारमा बढुवा हुन्छ भनेर भनेको छ। त्यस्तै अब यहाँ दफा 11 मा हुन्छ पदपूर्ति सम्बन्धी विशेष व्यवस्था छ। स्थानीय सेवालाई समावेशी बनाउन दफा 10 का उपदफा 1 र 2 बमोजिम खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी। अब यहाँ समावेशीको चाहिँ कति कति प्रतिशत छ भनेको चाहिँ महिला चाहिँ कति प्रतिशत त 33%, दलित चाहिँ 15%, अनि थारू राणा थारू 15%, दलितको र राणा थारूको सेम छ अनि 15-15%। त्यस्तै आर्थिक रूपले विपन्न खस आर्य 12% अनि पिछडिएको क्षेत्र कति छ? 10% छ, 10% छ। अनि अरू हेरौँ, अरू भनेको हाम्रो आदिवासी जनजाति कति प्रतिशत छ? 7%, अपाङ्गता भएको व्यक्ति 5% अनि मधेसी 2% र मुस्लिमको लागि 1% भनेर भनेको छ। त्यस्तै अब यो भइसकेपछि अब हाम्रो 12मा छ आयोगको सिफारिसमा नियुक्ति हुने भनेर भनेको छ। 12मा चाहिँ आयोगको सिफारिसमा नियुक्त हुने खुल्ला प्रतियोगिता, अन्तर्तह प्रतियोगिता वा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति गरिने चाहिँ खुल्ला प्रतिस्पर्धीबाट हुनेछ। पदपूर्तिका लागि माग कसरी गर्ने भनेको स्थानीय सेवाको कुनै पद वा रिक्त भएमा प्रमुख प्रशासकीय अधिकृतले त्यस्तो पद रिक्त भएको मितिले 15 दिनभित्र पद रिक्त भएको सूचना आयोग र मन्त्रालयलाई दिनुपर्नेछ। सो अवधिभित्र सूचना नदिने वा गलत सूचना दिने अधिकारीलाई विभागीय कारवाही गर्न सकिन्छ। स्थानीय सेवाको पदपूर्तिका लागि माग गर्दा सो अवधिसम्म रिक्त हुन आएका पद र चालु आर्थिक वर्षमा अवकाश तथा बढुवाद्वारा रिक्त हुने पद समेत पछिसम्म फरक नपर्ने गरी कार्यालय र प्रदेश किताबखानाको अभिलेखसँग समेत भिडाई सोको निस्सा प्राप्ति गरी अभियोग आयोग समक्ष गर्नु। त्यस्तै पदपूर्तिमा बन्देज भनेको चाहिँ स्थानीय निकायको सेवा कुनै पनि पदमा यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य कुनै तरिकाबाट पदपूर्ति गरिने छैन। यदि त्यस्तो गर्यो भने नियुक्त दिने व्यक्तिलाई चाहिँ अधिकारीबाट असुल गरिनेछ। ज्यालादारी र करारमा पनि राख्न नपाइने। अब यो ऐन आइसकेपछि अब करारमा राख्न पाइँदैन, उसले लोकसेवाबाट लिन्छ। त्यस्तै नियुक्ति र पदस्थापनाको बारेमा चाहिँ के छ भने नियुक्ति र पदस्थापना भने चाहिँ स्थानीय सेवाको अधिकृत तहको पदमा कार्यपालिकाले नियुक्ति गर्नेछ। त्यस्तो नियुक्तिको सूचना स्थानीय राजपत्रमा प्रकाशित गरिनेछ है, अधिकृत तहको चाहिँ। त्यस्तै स्थानीय सेवाको सहायक तहको चाहिँ प्रमुख प्रशासकीय अधिकृतले नियुक्त गर्नेछ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत सहायक तहको पदमा भए सो पदमा समेत कार्यपालिकाले नियुक्त गर्नेछ। आयोगबाट नियुक्तिको लागि सिफारिस लिई सम्बन्धित स्थानीय तहमा गएको व्यक्तिलाई नियुक्त दिने अधिकारीले यथाशीघ्र नियुक्त दिनुपर्नेछ। यसरी नियुक्त दिने जिम्मेवारी भएको व्यक्ति वा पदाधिकारीले नियुक्त दिन इन्कार वा ढिला गरेमा त्यस्तो सिफारिस लिई आउने व्यक्तिलाई पुगेको क्षति त्यस्तो नियुक्ति दिनुपर्ने कर्मचारी वा पदाधिकारीको प्रचलित सेवा शर्त एवं सुविधा सम्बन्धी कानुनले प्रदान गरेको सुविधाबाट भराई दिनुपर्नेछ। अनि त्यसपछि अर्को भनेको छ शपथ ग्रहण भनेको चाहिँ पहिलो पटक नियुक्ति भई आफ्नो कार्यभार सम्हाल्न अघि प्रत्येक कर्मचारीले तोकिए बमोजिमको शपथ ग्रहण गर्नेछ। त्यस्तै व्यक्तिगत विवरण, स्थानीय सेवाको नियुक्त भएको कर्मचारी नियुक्त भएको 30 दिनभित्र आफ्नो व्यक्तिगत विवरण भरी कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। जब त्यो कार्यालयमा प्राप्त हुन्छ त्यसपछि सम्बन्धित प्रशासकीय अधिकृतले प्राप्त गरेको 15 दिनभित्र है, त्यो प्राप्त गरेको 15 दिनभित्र प्रमाणित गरी आवश्यक कागजात सहित प्रदेश किताबखानामा पठाउनुपर्छ। अब जब प्रदेश किताबखानाले प्राप्त गर्छ त्यसपछि उसले पनि कति दिन हुन्छ? 15 दिनभित्र दर्ता गरी कर्मचारीलाई सङ्केत नम्बर उपलब्ध गराउनु पर्नेछ। त्यसपछि यो सङ्केत नम्बरको आधारमा बढुवा सडुवा सबै हुन्छ। उम्मेद्वार हुनको लागि अयोग्यता भनेको 18 वर्ष पुरा नभएकोले उम्मेद्वार हुन पाउँदैन। सहायक तहमा 18 वर्ष पुरा भएको हुनु पर्यो र अधिकृत तहको पदमा चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्ने हो है। त्यस्तै पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला वा अपाङ्गता भएको व्यक्तिको हकमा 40 वर्ष उमेर पुरा भएको भए इक्जाम दिन पाएन, त्योभन्दा तलकोले इक्जाम दिन पाउने भयो भनेर भनेको छ है। अनि त्यस्तै पदाधिकार कायम रहने भनेको छ। पदाधिकार कायम रहने भनेको चाहिँ कुन कुन अवस्थामा रहने, त्यस पदमा कामकाज गरिरहँदासम्म अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने दिनसम्म चाहिँ पदाधिकार चाहिँ कायम रहन्छ। अनि बिदामा रहेको अवधिभर, त्यस्तै निलम्बनमा रहेको अवधिभर, काजमा खटिएको अवधिभर। अब काम कायम कायम भने कुनै कार्यालय प्रमुखले पद रिक्त भएमा वा त्यस्तो पदमा बहाल कर्मचारी 15 दिनभन्दा बढी समयसम्म बिदामा बसेमा वा प्रचलित कानुन बमोजिम कारबाही परेमा सो पदमा तत्काल काम चलाउनको लागि समान स्तर वा बढुवाको लागि सम्भाव्य उम्मेद्वार भइसकेको एक तह मुनिको कर्मचारीलाई बढीमा 6 महिनाको लागि, बढीमा 6 महिनाको लागि कायम मुकायम करार गर्न सकिन्छ। सोही एकचोटि कायम गरिसके त्यही व्यक्तिलाई पुनः त्यही पदमा कायम मुकायम गर्न पाइँदैन, अर्कोलाई गर्नुपर्छ। यस्तो विपरीत कसैले काम गर्यो भने त्यो नियुक्ति दिने अधिकारीलाई बाट चाहिँ असुल उपर गरिनेछ। रिक्त दरबन्दीमा खटिएको कर्म निकटतम वरिष्ठ कर्मचारीको निमित्त जनाई दैनिक कार्य सञ्चालन गर्नुपर्नेछ, यदि त्यस्तो भएन भने। अब परीक्षणकाल भनेको छ, परीक्षणकाल भनेको चाहिँ महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्षको परीक्षणकाल हुनेछ। त्यस्तै सरुवा र काज भनेको सरुवा गर्ने अधिकार भनेको स्थानीय सेवा कर्मचारीलाई आफ्नो स्थानीय तहभित्र सरुवा गर्ने अधिकार सम्बन्धित स्थानीय तहले तोकेको मापदण्ड बमोजिम अख्तियारवालालाई हुनेछ भनेको छ। त्यस्तै अन्तर स्थानीय तह सरुवा सम्बन्धी व्यवस्था छ। यहाँ अन्तर स्थानीय तह सरुवा सम्बन्धी व्यवस्था भनेको स्थानीय सेवाका कर्मचारीले सबै भौगोलिक क्षेत्रको अनुभव हुने गरी चक्रिय प्रणालीमा गर्नुपर्नेछ। अनि यसमा अरू भएको व्यवस्था भनेको जिम्मेवारी नदिई राख्न नहुने भनेको छ। यो के दिएको अवस्थामा बाहेक कुनै कर्मचारीलाई जिम्मेवारी नदिई 30 दिनभन्दा बढी, जिम्मेवारी नदिई 30 दिनभन्दा बढी अवधिसम्म राख्न सकिने छैन भनेको छ। यो कन्डिसनमा चाहिँ राख्न सकिनेछ। कुन कन्डिसन? लामो बिदामा रहेकोमा, निलम्बन भएकोमा, अन्यत्र काजमा खटिएको कारण पदाधिकार रहेको पदमा कायम राख्नुपर्ने भएमा, शारीरिक वा मानसिक रूपमा अशक्त भएकोमा, सेवा समूह अनुसारको पद वा दरबन्दी नभई फाजिलमा परेको कर्मचारी भएमा चाहिँ राख्न सकिन्छ भनेको छ। त्यस्तै अब हाम्रो परिच्छेद 5 मा त तहवृद्धि र बढुवा सम्बन्धी छ। यसमा चाहिँ तहवृद्धि सम्बन्धी व्यवस्था, तहवृद्धि हुने पदभन्दा एक तह मुनिको पदका लागि तोकिए बमोजिमको शैक्षिक योग्यता र दियाए बमोजिमको न्यूनतम सेवा अवधि पुरा गरेको पछिल्लो 5 वर्षको कार्य सम्पादनमा चाहिँ औसत 95 है, कति प्रतिशत त? औसत 95% अङ्क प्राप्त गरेको वा सोभन्दा बढी अङ्क प्राप्त गरेको र कुनै विभागीय कारबाहीमा नपरेको कर्मचारीलाई चाहिँ बढुवा हुनेछ, तहवृद्धि हुन्छ हैन। तहवृद्धि छ भने को हुन्छ? पाँचौं छ भने छैटौं हुन्छ। र तहमा सेवा त्यो पाँचौं छैटौं हुनलाई कति वर्ष सेवा अवधि हुनु पर्यो त? 5 वर्ष हुनु पर्यो। सातौंबाट आठौंको लागि 5 वर्ष हुनु पर्यो, नौको लागि पनि पाँचौं हुनु पर्यो। स्थानीय स्वास्थ्य सेवाका दिआएका पदमा तहवृद्धि गरिनेछ। हालको सेवा तहवृद्धि हुने तह भनेको चाहिँ हाम्रो चाहिँ स्वास्थ्य सेवाको लागि चाहिँ है। यसमा चाहिँ स्वास्थ्य सेवाको लागि चाहिँ तपाईँको चौथो छ भने पाँचौं हुने हो, 5 वर्षपछि कम्तीमा उत्तम हुनु पर्यो मूल्याङ्कन प्राप्त गर्ने अङ्क हैन। पाँचौं छ भने छैटौं हुने हो, 5 वर्ष कम्तीमा उत्तम अङ्क भनेको छ। त्यस्तै तपाईँको लगभग सातौं छ भने आठौं हुने, 5 वर्ष कम्तीमा उत्तम अङ्क ल्याएको भनेको उसको शैक्षिक योग्यता पनि त्यही हुनु पर्यो। त्यस्तै बढुवा समिति चाहिँ बढुवा समितिको बारेमा भनेको छ। अब अधिकृत 11औं र 9औं तहको लागि बढुवा समिति को को हुन्छ भने 5 जनाको बढुवा समिति छ हैन। यसमा चाहिँ अध्यक्ष को हुन्छ भने आयोगको अध्यक्ष भनेको लोकसेवा आयोगको अध्यक्ष र निजले तोकेको आयोगको सदस्य चाहिँ अध्यक्ष हुन्छ। त्यस्तै आयोगले तोकेको अध्यक्षले तोकेको सदस्य चाहिँ सदस्य हुन्छ, यसरी हुन्छ हैन। अनि प्रदेश सचिव मन्त्रालय सदस्य हुन्छ। त्यस्तै अधिकृत सातौं तहको लागि चाहिँ को हुन्छ त? आयोगले अध्यक्षले तोकेको आयोगको सदस्य चाहिँ अध्यक्ष हुन्छ। बाँकी चाहिँ तपाईँको कतिवटा हुने भयो त? 5वटा हुने भयो। त्यसमा पनि है 5वटासम्म यो हुने भयो। त्यस्तै अधिकृत 11औं तहमा पदमा बढुवा हुने भनेको रिक्त पदमध्ये 20% पदमा दफा 42 बमोजिम नकारात्मक सूचीमा नपरेका सम्बन्धित सेवाको अधिकृत 9औं वा 10औं तहमा सरुवा कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको मध्येबाट हुने भयो है। त्यसपछि तपाईँको अनि के छ, तहवृद्धि र बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने कन्डिसनहरू, निलम्बन भएको अवधिभर पाउँदैन। अनि त्यसपछि नसिहत पाएको भनेको यो कारबाहीमा परेको, बढुवा रोक्का भएको कन्डिसनमा, तलब वृद्धि रोक्का भएको त्यस्तो कन्डिसनमा उसले चाहिँ बढुवा नियुक्ति रोक्का कन्डिसनमा चाहिँ बढुवाका लागि सिफारिस भइसकेको कुनै कर्मचारीले बढुवा नियुक्ति नपाउँदै निलम्बन, बढुवा रोक्का, तलब वृद्धि रोक्का भएमा, नसिहत पाएमा दफा 31 बमोजिम अवधिभर निजको बढुवा नियुक्ति रोक्का गरी सो अवधि समाप्त भएको भोलिपल्टको मितिदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिइनेछ। त्यसपछि हाम्रो ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको बारेमा छ। यसमा चाहिँ ज्येष्ठता र यसको बमोजिम कति कति हुने शैक्षिक योग्यता बापत भनेर छ, त्यसको बारेमा चाहिँ हामी यता हेरौँ। अब यो कार्यक्षमताको आधारमा बढुवा हुने आधार भनेको बढुवा समितिले कर्मचारीलाई कार्यक्षमतामा पाएको कुल अङ्कको आधारमा बढुवाको लागि सिफारिस गर्नेछ। अब कति कति अङ्क पाउँछ त भने यहाँ पाउँछ, हेर्नुहोस्। कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क पाउँछ, ज्येष्ठता बापत 30 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क र तालिम बापत 2 अङ्क पाउनेछ। सम्भाव्य उम्मेद्वारको कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना गर्दा असाढ मसान्तसम्मको हिसाबले र अन्य अङ्कको गणना गर्दा बढुवाको दरखास्त दिने अन्तिम म्यादसम्म हासिल गरेको अङ्क गणना गरिनेछ भनेको छ। अब यसलाई चाहिँ पूर्णतः 100% मानेर हाम्रो कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 40 अङ्क दिन्छ होइन। त्यो 40 अङ्क चाहिँ कसरी कसरी दिने भन्ने कुरा हो। यो सुपरिवेक्षकले दिन सक्ने अधिकतम 25 अङ्क, पुनरावलोकनकर्ताले दिन सक्ने अङ्क भनेको कति हो भने पुनरावलोकनकर्ताले अधिकतम 10 अङ्क र पुनरावलोकन समितिले चाहिँ कति दिने भयो त 5 अङ्क। 25 10 5 भनेको चाहिँ कति भयो त? अब तपाईँको 25 र 10 30 अनि 40 अङ्क भयो है। त्यस्तै अनि कर्मचारीहरूको कार्य सम्पादन बापत अङ्क दिँदा यस दफा कार्य मूल्याङ्कन फारममा उल्लेखित आधार अनुरूप दिनुपर्नेछ भनेको छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा सम्बन्धित प्रमुख प्रशासकीय अधिकृतले तोकिएको अवधिभित्र मूल्याङ्कन गराई त्यसको 3 प्रति तयार गरी एक प्रति आयोग प्रति, एक प्रति बढुवा समितिको सचिवालय, अर्को एक प्रति सम्बन्धित स्थानीय तहमा राख्नुपर्नेछ। त्यसपछि अर्को छ, यसमै जाउँ। समयावधि समाप्त भएको मितिले 15 दिनसम्म म्याद थप गर्न सकिनेछ भनेर भनेको छ। त्यस्तै हामी जाउँ अर्कोमा छ कि यहाँ अब ज्येष्ठता बापतको है, ज्येष्ठता बापतको अङ्क चाहिँ तपाईँको कति छ त? ज्येष्ठता बापतको अङ्क चाहिँ कर्मचारीले ज्येष्ठता बापतको अङ्क प्रदान गर्दा हाल बहाल रहेको त्यागेको बमोजिमको तहमा गरे अधिकृत स्तरको पदमा काम गरे बापत प्रत्येक वर्षको लागि 3 अङ्कका दरले, सहायक स्तरमा काम गरे बापत प्रत्येक वर्षका लागि 3.75 75 अङ्कका दरले। ज्येष्ठता बापत अङ्क गणना गर्दा एक वर्षभन्दा बढी चानचुन महिना वा दिनको लागि दामासा सहित दिनेछ भनेको छ। त्यस्तै त्यो भयो होइन। त्यसपछि भौगोलिक क्षेत्रमा काम गरे बापत चाहिँ तपाईँको के हुन्छ, कर्मचारीलाई विभिन्न भौगोलिक क्षेत्रमा काम गरे बापत अङ्क दिनेछ। अनि त्यो चाहिँ अब कसरी दिनेछ त भौगोलिक क्षेत्रमा काम गरे बापत भने त्यो 16 अङ्क हो। 16 अङ्कमा नबढ्ने गरी कसरी दिइन्छ भने क वर्गमा काम गरे बापत चाहिँ प्रत्येक वर्षको लागि 4 अङ्क, खमा लागि प्रत्येक वर्षको लागि 3 अङ्क, त्यस्तै गमा चाहिँ 2 अङ्क दिनेछ र घको लागि चाहिँ 1.25 अङ्क दिइनेछ। अनि भौगोलिक क्षेत्रमा कम्तीमा 233 दिन रुजु हाजिरी नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन। कम्तीमा नि 233 दिनभन्दा बढी अवधिको 233 दिन चाहिँ हुनु पर्यो। अनि त्योभन्दा बढी अवधिको लागि चाहिँ दामासा सहित भनेको प्रत्येक दिनको हिसाब गरेर दिइनेछ। त्यसपछि शैक्षिक योग्यता र तालिम बापत दिने भनेको कर्मचारीलाई शैक्षिक योग्यताको अङ्क दिँदा स्थानीय सेवाको कुनै पदमा प्रवेश गर्न आवश्यक न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट 9 अङ्क र सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको सेवा समूह र उपसमूहसँग सम्बन्धित अतिरिक्त शैक्षिक उपाधि बापत एकमुष्ट 3 अङ्क दिइनेछ। त्यस्तै माथिल्लो शैक्षिक उपाधि मात्र पाएको अवस्थामा पनि सोही बराबरको दुवै अङ्क दिइनेछ हैन, त्यो भनेको छ। त्यसपछि हाम्रो यता सहायक प्रथमदेखि सहायक तेस्रो तहसम्मको कर्मचारीले स्तरवृद्धि सम्बन्धी व्यवस्था भने सहायक प्रथमदेखि सहायक तेस्रोसम्मको स्तर वृद्धि दियाए बमोजिम हुनेछ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौं स्तर। सहायक प्रथमदेखि सहायक तेस्रो तहसम्मका पदमा सुरु नियुक्ति हुने कर्मचारीको प्रथम स्तर कायम हुनेछ। त्यस्तै अख्तियारवालाले सहायक प्रथमदेखि सहायक तेस्रो तहसम्मका कर्मचारीको दियाए बमोजिम स्तर वृद्धि गर्नेछ। 5 वर्ष वा सोभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा अवधि भएकोलाई द्वितीय स्तरमा, 10 वर्ष वा सोभन्दा बढी तर 15 वर्षभन्दा कम भएकोलाई तृतीय, 15 वर्षभन्दा बढी र 20 वर्षभन्दा कम भएकोलाई चतुर्थ स्तरमा तहवृद्धि गरिनेछ। त्यस्तै सेवा समूह र उपसमूह परिवर्तन सम्बन्धी व्यवस्था भनेको छ। यसमा चाहिँ के छ भने सेवा समूह र उपसमूह कुनै पद लगातार 2 वर्षसम्म पूर्ति हुन नसके अन्य सेवा समूहबाट सेवा परिवर्तन गरी पदपूर्ति गर्नुपर्ने भएमा कार्यपालिकाले सोको सहमतिका लागि आयोगमा लेखी पठाउनु पर्नेछ। त्यसपछि मात्र सेवा परिवर्तन हुन्छ, नत्र नर्मल्ली हुँदैन। त्यस्तै विद्युतीय माध्यमबाट दरखास्त पेश गर्न सक्ने भनेको कुनै सरकारी काम, अध्ययन वा कार्य सिलसिलामा विदेश रही प्राकृतिक वा आकस्मिक स्थितिमा वा काबु बाहिरको परिस्थिति परी दरखास्त सङ्कलन गर्ने निकाय बढुवा दरखास्त पेश गर्न नसक्ने भएमा बढुवा सूचनाको म्यादभित्र तोकिए बमोजिमको विद्युतीय आवेदन दिन सक्नेछ। त्यसपछि नकारात्मक सूची भनेको चाहिँ उम्मेद्वार हुन अयोग्य भएको, बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन जति वर्षको सेवा आवश्यक पर्ने हो पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कन औसतमा 95% भन्दा कम अङ्क प्राप्त गरेकोले चाहिँ अयोग्य हुने भयो। बढुवा मिति र बढुवा नियुक्ति भने बढुवा नतिजा प्रकाशन भएपछि बढुवा उजुरीको प्रयोजनका लागि सो नतिजा प्रकाशन भएको मितिदेखि 35 दिनभित्र है, 35 दिनभित्र बढुवा सिफारिस पाउन उम्मेद्वारले बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिनेछ र त्यस्तो बढुवा सिफारिस उप उजुरी नपरेमा सो नामावली प्रकाशन भएको 36औं दिनदेखि नै बढुवा हुने तहको ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिनुपर्नेछ। अनि त्यस्तै बढुवाको शर्तमा परिवर्तन, तलब भत्ता र अन्य सुविधाको बारेमा भनेको छ। परिच्छेद 6 मा तलब भत्ता र अन्य सुविधा छ हैन। त्यसमा चाहिँ तलब भत्ता भने कर्मचारीले आफ्नो पदमा बहाल गरेको दिनदेखि नै तलब भत्ता पाउनेछ। त्यसपछि पकाएको तलब भत्ता पाउने भनेको चाहिँ कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भए भत्ता समेत पाउनेछ। त्यस्तै निलम्बन भएमा तलब कति पाउँछ भनेको कुनै कर्मचारी सरकारी कामको सम्बन्धमा कार्यपालिकाको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा मात्र पाउनेछ है। उसले चाहिँ आफ्नो तलबको चाहिँ आधा मात्र पाउनेछ। तर निजले सफाई पाएको निलम्बनमा रहेको अवधिको आधा तलब पाएको भए सो कट्टा गरी नपाएको पुरै तलब तहवृद्धि हुने भएमा सो समेत पाउनेछ र कसुरदार ठहरेमा निलम्बन भएको मितिदेखि बाँकी तलब भत्ता पाउने छैन। चाडपर्व खर्च भनेको छ कर्मचारीले आफ्नो धर्म संस्कृति परम्पराको लागि खाइपाई आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक आर्थिक वर्षमा एक पटक चाडपर्व खर्चको रूपमा दिइनेछ। त्यस्तै कर्मचारी सञ्चय कोषमा रकम जम्मा भनेको कर्मचारीको मासिक तलबबाट 10% का दरले हुने रकम कट्टे गरी सो रकमको कार्यपालिकाले 10% रकम थप गरी कर्मचारीको सञ्चय कोषमा जम्मा गर्नेछ। त्यस्तै सावधिक जीवन बिमाको चाहिँ कार्यपालिकाले बढी सुविधा दिने प्रचलित कानुन बमोजिम स्थापित कोष मार्फत कर्मचारीको सावधिक जीवन बिमाको व्यवस्था गर्न सक्नेछ अनि उपचार खर्च पनि गर्न सक्नेछ। कर्मचारीले अवधिभर दियाए बमोजिम खाइपाई तलब बराबर उपचार अधिक स्तरको भए 12 महिनाको बराबर, सहायक स्तरको भए 21 महिना बराबरको अनि उपचार खर्च पाउनेछ व्यवस्था छ। त्यस्तै शैक्षिक वृद्धि सम्बन्धी भनेको चाहिँ प्रारम्भ भएपछि कर्मचारीको सन्ततिलाई स्नातक तह अध्ययनका लागि शैक्षिक वृत्ति योजना लागू गर्न सकिनेछ अनि विशेष आर्थिक सुविधा पनि दिन सकिनेछ। कुनै कर्मचारीलाई सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई खाइपाई आएको 12 महिनाको तलब बराबरको रकम एकमुष्ट विशेष आर्थिक सुविधा दिने। त्यस्तै प्रसुति स्याहार खर्च भनेको चाहिँ कर्मचारीले सन्तान जन्माएको प्रसुति स्याहार खर्च बापत तोकिए बमोजिमको रकम उपलब्ध गराइनेछ। अनि त्यो रकम जन्म दर्ताको प्रमाणपत्र प्रतिलिपि संलग्न राखी सन्तान जन्मेको मितिले 3 महिनाभित्र सम्बन्धित कर्मचारीले निवेदन दिन सक्नेछ। तलब भत्ता समिति पुनरावलोकन भनेको कर्मचारीको तलब भत्ता सुविधा पुनरावलोकन सम्बन्धी व्यवस्था प्रदेश निजामती ऐनमा उल्लेख भए बमोजिम हुनेछ। त्यस्तै अवकाश र उपदान सम्बन्धी निवृत्ति भरण। अनिवार्य अवकाश भनेको कर्मचारीले सेवा शर्तसँग सम्बन्धित प्रचलित सङ्घीय कानुनले अनिवार्य अवकाशका लागि तोके बमोजिम उमेर पूरा भएपछि स्थानीय सेवाबाट अनिवार्य अवकाश पाउनेछ भनेर भनेको छ। उमेर गणना कहिलेबाट भने अवकाश वा अन्य प्रयोजनका लागि कर्मचारीले उमेर गणना गर्दा उसले चाहिँ शिक्षक संस्थाको प्रमाणपत्र, फिटिएको जन्म दिनबाट चाहिँ उसको नागरिकताको प्रमाणपत्रको आधारमा चाहिँ उसको उमेर गणना गरिनेछ। अनि असमर्थ कर्मचारीको सम्बन्धमा विशेष व्यवस्था भनेको छ। अब कुनै शारीरिक त्यस्तो मेडिकलबाट चाहिँ अशक्त अथवा त्यस्तो बिरामी भएर भनेर प्रमाणित भइआएमा कार्यपालिका निजलाई सेवा अवधिभर बढीमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिन सकिनेछ। स्वैच्छिक अवकाश पनि पाउनेछ। कहिले त सङ्घीय कानुनले तोके बमोजिमको पुरा भएको कर्मचारीको कार्यपालिकाद्वारा स्थानीय राजपत्रमा प्रकाशित सूचनामा तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा स्वैच्छिक अवकाश लिन सकिनेछ। यो चाहिँ सङ्घीयमा जे छ त्यही अनुसार हुनेछ भनेर भनेको। अनि त्यस्तै उपदान भनेको स्थानीय तहमा समायोजन भई कार्यरत रहेका र 5 वर्ष वा सोभन्दा बढी सेवा प्राप्त गरेको तर निवृत्ति भरण पाउने अवधि नपुगेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा भविष्यमा सरकारी सेवाका लागि निमित्त अयोग्य नठहराइने गरी सेवाबाट हटाइएमा दियाए बमोजिमको उपदान पाउनेछ भनेर भनेको छ। त्यो पाउने उपदान के के हो त भन्दा अब यहाँ आउँछ है त। त्यसपछि आउने उपदानको बारेमा चाहिँ 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, 10 वर्षभन्दा बढी र 15 वर्षसम्म छ भने आखिरी 1 महिनाको तलब र 15 देखि 20 वर्षसम्म काम गरेको छ भने आखिरी 1.5 महिनाको तलब पाउने भनेर भनेको छ। अनि त्यसपछि अब निवृत्ति भरणमा बढ्ती पारिवारिक निवृत्ति भरण तथा उपदानहरू, यो चाहिँ प्राय सबैको एउटै एउटै छ अरू होइन। त्यसपछि अरू यसमा व्यवस्था भनेको तालिम र अध्ययन, परिच्छेद 8 मा चाहिँ तालिम अध्ययन र छात्रवृत्तिको बारेमा छ। यसमा चाहिँ के छ भने तालिम सम्बन्धी व्यवस्था, कार्यपालिकाले कर्मचारीको सिप र क्षमता वृद्धिका लागि आवश्यकता अनुसार तालिम दिने व्यवस्था गर्न सक्नेछ। कर्मचारीले के कस्तो तालिम आवश्यक पर्ने भन्ने विषयमा प्रत्येक आर्थिक वर्ष सुरु भएको 1 महिनाभित्र तालिमको आवश्यकता पहिचान गरी त्यस्तो तालिम उपलब्ध गराउन सकिन्छ। अध्ययन वा तालिम भ्रमण, प्रशासकीय अधिकृतले आफ्नो मातहतको कर्मचारीले अध्ययन तालिम वा अध्ययन भ्रमणमा पठाउन प्रत्येक वर्ष सो सम्बन्धी विवरण तयार गरी कार्यपालिकाले पेश गर्नुपर्ने हुन्छ। त्यस्तै अध्ययन तालिम अध्ययन भ्रमण पुरा गरेपछि सेवा गर्नुपर्ने अवधि भनेको तपाईको कार्यपालिकाको मनोनयनको 3 महिनाभन्दा बढी अवधिको तालिम अध्ययन वा भ्रमण जाने कर्मचारीले अध्ययन तालिममा भ्रमण पुरा गरेपछि उक्त अवधि 1 वर्षभन्दा कम अवधिको भए 1 वर्ष र 1 वर्षभन्दा बढी अवधिको भए न्यूनतम दोब्बर अवधि अनिवार्य रूपले काम गर्नुपर्नेछ, सेवा गर्नुपर्नेछ। र त्यो जानुभन्दा पहिला कबुलियत म गर्छु भनेर जानुपर्नेछ, नत्र पाउँदैन। अनि यदि पुरा गरेन भने त्यसलाई पछिको अध्ययन भ्रमणको लागि मनोनयन गरिने छैन भनेको छ। अर्को भनेको चाहिँ तपाईको परिच्छेद 9 मा चाहिँ आचरणको बारेमा छ। अब कर्मचारीको आचरण के हुने त? समय पालना र नियमितता हुनु पर्यो, अनुशासन र आदेश पालन हुनु पर्यो, अब हायर अथोरिटीबाट भएको आदेशहरू पालना हुनु पर्यो। त्यसपछि तपाईको राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने, त्यसपछि सरकारको आलोचना गर्न नहुने भनेर भनेको छ। सरकारले जे गरे नि हुने भयो नि त। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध, त्यस्तै दान उपहार त्यो भनेको भ्रष्टाचार गर्न नपाइने भनेको हो। अनि तपाईको 80 मा छ हाम्रो यो कम्पनीको स्थापना र सञ्चालन तथा व्यवस्थापन व्यवसाय गर्न नहुने, अन्यत्र नोकरी र सेवा गर्न नहुने। अनि तपाईको अर्को छ, अर्को भनेको तपाईको के छ त? निर्वाचनमा भाग लिन नहुने। कर्मचारीले कुनै पनि राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन प्रचार प्रसार गर्न पाउँदैन, तर उसको मताधिकार प्रयोग गर्न भने बाधा पुगेको माने उसले भोट हाल्न पाउने अधिकार छ भने चाहिँ गोप्य भोट चाहिँ हाल्न पाउनेछ। प्रदर्शन र हडताल गर्न कर्मचारीले प्रदर्शन र हडताल गर्न पाउँदैन। नेता बनेर चाहिँ कसैको प्रतिनिधि हुन पाउँदैन। सम्पत्ति विवरण चाहिँ समयमै पेश गर्नु पर्यो। अनि स्थायी आवासीय अनुमति पनि लिन पाइँदैन अरू कुनै देशको, हैन। त्यसपछि तपाईको सामाजिक जवाफदेहिता वहन गर्नुपर्ने हुन्छ, आचरण पालना गराउने हुन्छ। अर्को भनेको चेतावनी दिन सकिने कन्डिसन भनेको समय पालना नगरेमा, त्यसपछि सरकारी काम सम्बन्धी विषयमा आफूभन्दा माथिको कर्मचारीले दिएको आदेश पालना नगरेमा, पदीय मर्यादा अनुकूल काम नगरेमा, कार्यपालिका सम्बन्धित काममा लापरवाही वा ढिलासस्ती गरेमा। त्यस्तै परिच्छेद 10 मा भनेको छ सेवाको सुरक्षाको बारेमा छ, कर्मचारीको सुरक्षा। यो चाहिँ हाम्रो के अरे सुदूरपश्चिमको निजामती सेवा ऐनमा पनि छ है। निजामती सेवा ऐनको पनि म यसमा सँगै भिडियो राखिदिन्छु, तपाईहरु हेर्नुहोला। विभागीय सजाय र पुनरावेदनको छ। विभागीय सजाय भनेको दुईटा हुन्छ, एउटा सामान्य सजाय, अर्को विशेष सजाय, हैन। सामान्य भनेको नसिहत दिने, बढीमा 5 तलब वृद्धि गर्ने रोक्का र बढीमा 5 वर्ष बढुवा रोक्का। अब विशेष भनेको दुईटा हुन्छ, भविष्यमा सरकारी सेवाको लागि निमित्त अयोग्य नठहरिने गरी भनेको भविष्यमा अरू कुनै सरकारी सेवामा जान पाउने गरी सजाय हुन्छ भनेको त्यहाँ सेवाबाट हटाउने, र अर्को भनेको भविष्यमा सरकारी सेवा नै खान नपाउने, सरकारीमा कुनैमा जान नपाउने गरी सेवाबाट हटाउने, दुईटा हुन्छ है। नसिहत दिन भनेको कार्य सम्पादन राम्रो नगरेमा, त्यस्तै पूर्व स्वीकृति नलिई 1 महिना 2 पटकभन्दा बढी कार्यालय अनुपस्थित रहेमा, प्रचलित कानुन बमोजिम बर बुझार्थ नगरेमा, त्यो प्रचलित कानुन बमोजिम पेस्की फर्चुड नगरेमा, यस्तो यस्तो केसहरूमा चाहिँ उसलाई चाहिँ नसिहत दिने भनेको सम्झाउने अथवा उसलाई चाहिँ चेतावनी दिने। अब बढीमा 5 तलब अथवा 5 वर्ष बढुवा रोक्का भनेको यो ऐन प्रचलित कानुनले तोकेको पदीय दायित्व पुरा नगरेमा, अनुशासनहीन काम गरेमा, सेवाग्राहीको पिरमर्का र उजुरी पटक पटक व्यवस्था गरेमा, आचरण सम्बन्धी कुराहरू चाहिँ उल्लङ्घन गरेमा। त्यसपछि भनेको व्यवस्थापन परीक्षणबाट देखिएको अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा, सेवामा जानाजान लापरवाही गरेमा, यस्तो केसहरूमा हुने भयो। अनि त्यो सेवाबाट हटाउने केसमा चाहिँ सरकारी स्वामित्वको निमित्त अयोग्य नठहरिने गरी हटाउने कन्डिसन भनेको चाहिँ आफ्नो पदमा काम जिम्मेवारी पुरा गर्न नसकेमा वा त्यस्तो काम वा जिम्मेवारीबाट पटक पटक व्यवस्था गरेमा, राजनीतिक दल र सङ्गठनको सदस्यता लिएमा, त्यस्तै कार्यालयको समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा, पटक पटक अनुशासन र आदेश पालन नगरेमा, बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म कार्यालयमा अनुपस्थित नभएमा, बिदा स्वीकृत गराएको बाहेक वैदेशिक तालिम अध्ययन भ्रमण पूरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा, सरकारवादी हुने फौजदारी कसुर सम्बन्धी अभियोग बाहेक अन्य कुनै फौजदारी अभियोगमा अदालतबाट 1 वर्षभन्दा बढी कैद सजाय पाएमा पनि। त्यसै सेवाबाट बर्खास्त भनेको भ्रष्टाचार गरेमा, सरकारी सेवामा निमित्त हुने बहाल रहने उद्देश्य नागरिकता उमेर यति ढाँटेको भयो भने। त्यसपछि गैलकट्टी सम्बन्धी व्यवस्था छ। विभागीय सजाय दिने अधिकारी चाहिँ त्योभन्दा माथिको अधिकारी हुने भयो हैन। निलम्बन गर्न सक्ने अधिकार छ। त्यस्तै निलम्बन समाप्ति, सफाईको पेश गर्ने मौका दिनुपर्ने, सजायको आदेश दिनुभन्दा पहिले सजाय प्रस्ताव गर्नुपर्ने, के सजाय दिउँ भनेर आयोगको परामर्श लिनुपर्ने भनेको लोकसेवा आयोगको परामर्श बिना सजाय दिन पाइँदैन। अनि अर्को भनेको जानकारी दिन सकिने भनेको यदि उसले कसैले चाहिँ आवासीय पत्र लिएको छ भने अरू कर्मचारीले जानकारी दिन सकिन्छ। त्यस्तै पुनरावेदन गर्न सकिने भनेको चाहिँ अब विभागीय सजाय आदेश उपस्थित नबुझेमा चाहिँ त्यसो निर्णयमा असर गर्न पर्ने, सजाय चाहिँ अभिलेखीकरण हुनु पर्यो, के कसले के सजाय पायो भनेर। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत पद सम्बन्धी व्यवस्था भनेको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पद प्रदेश निजामती सेवाको पद हुनेछ। मन्त्रालयले प्रदेश प्रशासन सेवा अन्तर्गतको सामान्य प्रशासन समूहको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत पदमा खटाउन सकिनेछ भनेर भनेको छ। अनि निमित्त भई काम गर्ने भनेको छ। प्रशासकीय अधिकृतको पद रिक्त रहेमा, निज कार्यालयको अनुपस्थित भएमा सम्बन्धित स्थानीय तहमा कार्यरत वरिष्ठतम अधिकृतले चाहिँ निमित्त भई काम गर्न पाउने अधिकार छ। अनि त्यस्तै प्रमुख प्रशासकीय अधिकृत काम कर्तव्य भनेर दिएको छ। यसमा चाहिँ स्थानीय तहको प्रशासनिक प्रमुखको रूपमा काम गर्ने गराउने, सभा कार्यपालिकाको सचिवको रूपमा काम गर्ने, सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गराउने, यो चाहिँ उसको काम हुने भयो। अनि त्यसपछि अब बिदा छ, कर्मचारीले पाउने बिदाको बारेमा चाहिँ भैपरि आउने र पर्व बिदा, त्यस्तै घर बिदा 2, बिरामी बिदा 3, अध्ययन बिदा 4, असाधारण बिदा 5, क्रिया बिदा 6, प्रसुति बिदा 7 र प्रसुति स्याहार बिदा 8 छ। अनि यो बिदाको बारेमा चाहिँ हाम्रो ऐनमा राम्रोसँग लेखेको छ है। पुरस्कार दिन सकिनेछ राम्रो कर्मचारीलाई भनेको छ। कार्य सम्पादन प्रोत्साहन कोष, नोकरी नथामिने कन्डिसनहरू, त्यस्तै स्थानीय सेवामा पुनः बहाली भएमा पाउने सुविधा के के हो, लगभग यति नै छ है। यसको अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था छ। अनि त्यसपछि अनि नियन्त्रण बाँकी चाहिँ यो मैले अगाडि नै एउटा सुदूरपश्चिम निजामती सेवा ऐनको भिडियो बनाएको छु, त्यसमा धेरै कुराहरू छ। यो चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन भयो होइन।